नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी, प्राइम एजुकेसनमा स्वागत छ। दर्शकवृन्द, हामी कार्यक्रम प्राइम एजुकेसनमा समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। समग्र रूपमा नेपालमा भइरहेको शिक्षा पद्धति प्रणालीका विषयमा र पछिल्लो समय बन्दै आएका विभिन्न नीतिहरूका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज भने सोही क्रममा कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ तुलाबहादुर थापा, महासचिव हुनुहुन्छ नेपाल शिक्षक महासङ्घको। उहाँसँग पछिल्लो समय नेपाल सरकारले ल्याएका विभिन्न नीति शिक्षकहरूका लागि कतिको प्रत्युत्पादक छन्, यी यावत विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब प्रधानमन्त्रीले अहिले शिक्षकहरूले राजनीति गर्नु हुँदैन भनिरहनु भएको छ। शिक्षक महासङ्घले आफ्ना सदस्यहरूलाई दलको झन्डा बोक्नबाट रोक्ने साहस किन गरिरहेको छैन?
होइन, हामीले अब यो ट्रेड युनियनहरू नेपालमा बनेका जतिवटा ट्रेड युनियनहरू छन्, ती ट्रेड युनियन भनेको नेपालको संविधान 2072 अनुसार नै बनेका छन् र यो सरकार पनि संविधान अन्तर्गतै बनेको सरकार हो र हामीले पनि त्यही संविधान अन्तर्गत चाहिँ धारा 34 को 3 अनुसार चाहिँ ट्रेड युनियनहरू गठन भएका छन् र त्यसमा प्रष्ट लेखिएको छ कि आफ्ना कुरालाई राख्न पाउने, सौदाबाजी गर्न पाउने, ट्रेड युनियन खोल्न पाउने भनेर चाहिँ प्रष्ट लेखिएको छ।
हजुर।
त्यसैले अब त्यो संविधान अनुसार गठन भएका ट्रेड युनियनहरूमा चाहिँ यो सरकारले चाहिँ अङ्कुश लाउँदैन होला भन्ने विषयमा चाहिँ नेपाल शिक्षक महासङ्घ त्यसप्रति एकदमै कटिबद्ध छ।
अब निरन्तर यो लामो समयदेखि बहस भइरहेको विषय हो र शिक्षकहरूले चाहिँ राजनीति गर्नु हुँदैन, शिक्षा पेसाप्रति मात्रै प्रतिबद्ध भएर काम गर्नुपर्छ भन्ने लामो समयदेखि धेरै पटक शिक्षा मन्त्री बन्नुभएका व्यक्तिहरूले पनि यो विषयलाई उठाउँदै आउनुभएको थियो। अहिले पनि जोडतोडले उठिरहेको छ। अब सरकारले, शिक्षा मन्त्रालय, प्रधानमन्त्रीले यो विषयलाई उठाउँदै गर्दाखेरि तपाईँहरू राजनीति छोडेर शिक्षा पेसाप्रति मात्रै प्रतिबद्ध हुन तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हामी पेसामा नै समर्पित छौँ, अहिले पनि पेसामा क्रियाशील छौँ, पेसामा कार्यरत छौँ। यो विगतका शिक्षा मन्त्रीहरूमा चाहिँ सुमना श्रेष्ठको पालादेखि यो उठिरहेको विषय हो र यसलाई अहिले पनि अहिलेको वर्तमान सरकारले चुनावको बेला आफ्नो बाचा पत्रमा अस्तिको शासकीय सुधारको 100वटा बुँदाहरूमा त्यसमा चाहिँ अब ट्रेड युनियनमाथि चाहिँ प्रतिबन्ध गर्ने भनेर चाहिँ लेख्नु भएको छ। आधिकारिक ढङ्गले चाहिँ उहाँहरू पनि आइसक्नु भएको छैन, तर हामी संविधान प्रदत्त अधिकारलाई चाहिँ हामी यसका लागि चाहिँ जे पनि सामना तयार गर्न तयारमा छौँ।
अब यो संविधान संशोधन भएर अगाडि बढ्यो भने तपाईँहरू यो कुरालाई स्वीकार गर्न सक्नुहुन्छ, स्वीकार गर्ने तयारी गरिरहनु भएको छ अथवा त्यो
होइन, त्यो राज्यले गर्ने कुरा हो, तर हामी माथिको अङ्कुश चाहिँ हामी सहन सक्दैनौँ।
अङ्कुश कसरी भयो र?
होइन, हामी त शिक्षक नै हो त, हामीले पढाइरहेका छौँ, विद्यालयमा गइरहेका छौँ। राजनीतिक पाटोमा त कसैले चाहिँ काहीँ मतदान गर्दैमा त्यसलाई राजनीतिमा जोड्ने विषय भनेको त त्यो फरक हो।
मतदान मात्रैको विषय छैन नि त यहाँ त। मतदान त सबै नेपाली नागरिकले गर्न पाउनुहुन्छ, त्यो सबै नेपाली नागरिकको अधिकारको कुरा पनि भयो। मतदानको मात्रै कुरा भएको भए यो विषय यसरी उठ्दैन पनि थियो होला सायद। नेपालमा जो सामुदायिक विद्यालयहरूमा शिक्षकको रूपमा भूमिका निर्वाह गरिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ, शिक्षक पेसाप्रति भन्दा पनि राजनीतिमा बढी हाबी भएको देखिएको कारणले गर्दाखेरि यो विषयहरू चाहिँ बारम्बार उठिरहेको छ।
अनि यो कुरोहरू जताततै शिक्षकहरूले बढी राजनीति गरे भन्ने विषयमा पनि कुराहरू आइरहेका छन्, हामी त्यसलाई स्वीकार गर्छौँ। हामीमा के कुराको विषयमा चाहिँ यो बढी आरोपहरू लाग्यो भने जब हामी गाउँमा छौँ, हामी त सबै समयमा गाउँमा हुन्छौँ, त्यस कारणले पनि शिक्षकहरूले बढी राजनीति गरे भन्ने कुराहरू जे आइरहेको छ। तर हाम्रा सबैका विधानहरू हेरौँ न त, को पेसागत सङ्गठन हुन् को होइनन् भन्ने कुराहरू त हाम्रो विधानले नै देखाउँछ। अरू पार्टीका विधानहरू पनि हेरौँ, को पार्टीको नजिक छ भनेर हाम्रो त कुनै पनि पेसागत सङ्गठनहरूको, कुनै पनि ट्रेड युनियनहरूको पार्टीसम्मको विधानमा त केही पनि उल्लेख भएको पाइँदैन, हाम्रो विधानमा पनि केही पनि उल्लेख भएको पाइँदैन। त्यसैले हामीले आरोप लागिरहेको छ, त्यो कुरा हामी स्वीकार गर्छौँ, तर त्यो कुरा त राम्रोसँग बुझोस् नि सरकारले।
यो आरोप चाहिँ किन लागिरहेको छ तपाईँहरूलाई? पढाउन भन्दा तपाईँहरू राजनीतिमा बढी हाबी हुनुहुन्छ भन्ने कुराको आरोप चाहिँ बारम्बार तपाईँहरूलाई किन लागिरहेको छ र त्यो आरोपलाई तपाईँहरूले चिर्न किन सकिरहनु भएको छैन?
होइन, पेसामा बसिरहँदाखेरि यो आरोप जब हामीलाई लागिरहन्छ भने आरोपलाई चाहिँ प्रमाणित भयो भने कारवाही गरोस् नि सरकारले, हामी चित्त बुझाउँछौँ। तर त्यत्तिकै टोटल रूपमा शिक्षकहरूले राजनीति गर्यो भन्दैमा हामीमाथिको अङ्कुश बोल्नै नपाउने भन्ने कुराहरू यो राणाकालमा पनि भएन, पञ्चायतकालमा पनि भएन, अहिलेको पछिल्लो हिसाबले बहुदलमा पनि भएन, अनि अहिलेको गणतन्त्रमा चाहिँ शिक्षकहरूले बोल्न पाइँदैन, विद्यार्थीले बोल्न पाइँदैन, अनि यो मुलुकमा बोल्न कसले पाउने हो त?
तपाईँहरू ट्रेड युनियन खारेजीको विरुद्धमा हुनुहुन्छ।
होइन, ट्रेड युनियन सरकारले खारिज गऱ्यौँ भनिकन चाहिँ आधिकारिक ढङ्गले सरकार आउँछ भने त्यसपछि नेपाली शिक्षकहरूले सोच्न बाध्य हुनेछ,
तपाईँहरू त्यसलाई स्वीकार गर्नुहुन्न?
स्वीकार गर्दैनौँ हामी।
नेपालमा चाहिँ सरकारी विद्यालयको शैक्षिक स्तर खस्किनुमा शिक्षकहरूको पठन पाठन भन्दा पनि राजनैतिक नियुक्ति र दलीय सक्रियता नै मुख्य कारण हो भन्ने आरोपलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अनि यसका विषयमा राज्यको लगानी कति छ, लगानी हेरौँ न पहिला। राज्यको शिक्षातर्फको लगानी कति छ? अहिले पनि गत वर्षको बजेटमा चाहिँ 10.45 छ। अस्ति पनि हामीले अहिलेको माननीय शिक्षा मन्त्री सस्मित पोखरेलज्यूलाई भेटेरै पनि शिक्षातर्फको लगानी बढाउन भन्दाखेरि चाहिँ उहाँले पक्का पनि बढाउँछौँ, तर अहिलेलाई 20 गर्न सकिँदैन, हामी बिस्तारो 20 पुर्याउँछौँ भनेर उहाँले चाहिँ हामीलाई बाचा दिनुभएको छ। जो नेपाल शिक्षक महासङ्घको टोली उहाँलाई भेट्न गएको थियो, त्यसप्रति हामी यो सरकारलाई धन्यवाद पनि दियौँ हामीले। तर अब लगानी नै नभएर, अब लगानी छैन भन्न त सकिँदैन, हामीलाई तलब खुवाइराखेका छन्, तर तलब मात्रै खुवाउन लगानी होइन, विद्यालयलाई आवश्यक पर्ने न्यूनतम आवश्यकताहरू के छन् त शिक्षण सिकाइ क्रियाकलापमा, ती कुराहरू त उपलब्ध हुनु पर्यो नि।
त्यो सामान्य कुराहरू पनि उपलब्ध छैनन् विद्यालयमा अहिले।
सामान्य कुराहरूको कुरो छोड्नु नि, अहिले पनि त तलबै खुवाएको छैन, अरू कुराहरूको त कुरै छोड्नु नि। धनुषाको कमलामाईमा चाहिँ तलब नखाएको एक वर्ष भइसक्यो, अनि सिराको चाहिँ लाहानमा चाहिँ तलब नखाएको 5-6 महिना भइसक्यो, मेरै पालिका बाजुराको बुढीगङ्गामा चाहिँ तलब नखाएको 4 महिना भइसक्यो। अनि तलब खानको लागि लडाइँ गर्नुपर्छ भने शिक्षामा राम्रो गर्नको लागि लडाइँ पनि शिक्षकले नै गर्ने हो त। गत वर्ष हामीले आन्दोलन चलायौँ, तर आन्दोलन ऐन बनाइदिनु पऱ्यो भनिकन चलायौँ। हामी जब त्यो क्षेत्रमा काम गर्ने मान्छेले ऐन बनाउनु पऱ्यो, सरकार पनि सडकमा आउनुपर्छ, ऐन त राज्यले बनाउनु पर्ने होला नि त। त्यसैले यी यावत खालका जुन हामीमाथि लगाइएका आरोपहरू छन्, हामी गल्ती जहाँ भएको छ सच्चिन तयार छौँ, किन हामी पनि राज्यकै मातहतमा छौँ। तर राज्यले केही पनि नगर्ने, तर गरेन, राजनीति मात्रै गर्यो भनिकन चाहिँ त्यो कुरा चाहिँ हामी स्वीकार गर्न चाहिँ सक्दैनौँ।
तपाईँले भन्नुभयो समयमा तलब आउँदैन, यावत सेवा सुविधाहरू शिक्षक महासङ्घले चाहिँ यी शिक्षकहरूका सेवा सुविधा तलब वृद्धिको कुरा यी यावत कुराहरूमा आवाज उठाइरहेको देखिन्छ, आन्दोलन गरेको देखिन्छ। तर विद्यार्थीको खस्कँदो सिकाइ उपलब्धि लर्निङ आउटकमको लागि चाहिँ कहिल्यै पनि जिम्मेवारी लिन खोजिरहेको देखिँदैन, यो किन?
होइन, पहिलो कुरो त हामी यसबाट उक्सन पाएका छैनौँ। जब शिक्षकलाई खुसी गर्ने, विद्यालयलाई राम्रो गर्ने, विद्यालयमा आवश्यकता परेका सामग्रीहरू उपलब्ध गराउने भन्नेमा पनि हामीले लडाइँ गर्नु छ भने स्वाभाविक ढङ्गले विद्यालयको, सामुदायिक विद्यालयको जुन प्रतिशत छ, हुन आउने प्रतिशत छ, त्यो खस्किरहेको छ, त्यो हामी स्वीकार गर्छौँ। तर राज्यले पूर्णतया ध्यान दियो भने त्यसलाई पनि हामी उकासिकन अगाडि जानको लागि चाहिँ शिक्षक महासङ्घ यो देशभरिमा आफ्नो कार्यक्रमलाई सञ्चालन गर्न चाहिँ तयार छ।
तपाईँको भनाइअनुसार चाहिँ सरकारले शिक्षकहरूलाई कडाइ गर्न खोजेर मात्रै शिक्षाको सुधार हुँदैन भन्ने हो?
हुँदैन, शिक्षकहरूलाई मात्रै कडाइ गरिकन चाहिँ हुँदैन। एक अर्थमा चाहिँ त्यसलाई म स्वीकार गर्छु, शिक्षक महासङ्घले स्वीकार गर्छ। शिक्षकहरूले पनि हाल के गरिरहेका छन् भन्ने विषयमा चाहिँ सरकारले चाहिँ ध्यान दियो भने अब सबै मान्छेलाई भन्न त सकिँदैन, तर त्यसप्रति चाहिँ धेरै साथीहरू अहिले चाहिँ जो स्थानीय निकायहरूको निर्वाचन भइसकेपछि धेरै साथीहरू विद्यालयमा चाहिँ एकदम उत्तरदायी छन्। धेरै राम्रो सामुदायिक विद्यालयहरूले चाहिँ राम्रो खालको रिजल्टहरू चाहिँ प्राप्त गरेका छन्, त्यसप्रति पनि हामी खुसी छौँ।
स्थानीय तहसँगको समन्वय चाहिँ राम्रो भइरहेको सामुदायिक विद्यालयको अहिले?
अहिले अब खासै गरी सामुदायिक विद्यालयको स्थानीय तहमा सम्म चाहिँ सम्बन्ध राम्रो भएको त म भन्न सक्दैन। धेरै ठाउँमा दरबन्दी मिलानका नाममा धेरै ठाउँमा अन्य कुराहरूले पनि तल स्थानीय तहमा पनि शिक्षकहरूलाई सताइरहेका छन्। के शिक्षकहरूलाई जताबाट पनि सङ्घीय सरकारले पनि फुटबल खेल्ने अनि स्थानीय सरकारले पनि फुटबल खेल्न लाग्यो भने के शिक्षकहरूले राम्रो गर्न सक्छन्? शिक्षकहरूलाई त स्वतन्त्र ढङ्गले चाहिँ काम गर्ने वातावरण सिर्जना त गर्नुपर्ने त सबै तहका सरकारको जिम्मेवारी होला नि। यसप्रति चाहिँ हामी शिक्षक महासङ्घ चाहिँ त्यसप्रति पनि एकदमै शिक्षक महासङ्घले चाहिँ ध्यान दिएको छ।
शिक्षकहरूलाई सबैभन्दा बढी आरोप लाग्ने भनेको धेरै शिक्षकहरू विद्यालयको समयमा चाहिँ विद्यालय समयमा दलका जिल्ला र प्रदेशका भेलाहरूमा बैठकहरूमा भेटिएको आरोप लाग्ने गर्छ। सामाजिक सञ्जालको भाषा प्रयोग गर्ने हो भने झोले शिक्षक भनेर पनि प्रचार गरिन्छ, तपाईँहरूलाई त्यो खालको आरोप लाग्ने गरेको छ। महासङ्घले चाहिँ यस्ता शिक्षकहरूलाई संरक्षण गरिरहेको छ जो सामाजिक सञ्जाल र प्रतिक्रिया आइराखेको हुन्छ, त्यहाँनिर चाहिँ झोले शिक्षक भनेर लेखिएको हुन्छ, झोले शिक्षकहरूलाई महासङ्घले चाहिँ संरक्षण गरेको भन्ने कुराहरू पनि आइराखेको हुन्छ। तपाईँ के भन्नुहुन्छ?
होइन, हामी शिक्षक महासङ्घले चाहिँ शिक्षकहरूलाई छुट्टै संरक्षण गर्ने भन्ने हाम्रो त्यस्तो खालको नीति पनि छैन, कार्यक्रम पनि छैन। तर अब स्वाभाविक ढङ्गले शिक्षकहरूलाई अप्ठ्यारो पर्दाखेरि हामीले शिक्षक महासङ्घले चाहिँ बोल्ने कुरा हो। तर शिक्षकहरूले टोटल रूपमा चाहिँ तल के गरिरहनु भएको छ भन्ने विषयमा त शिक्षक महासङ्घको जिम्मेवारी होइन त म भन्दैन, तर त्यसप्रति पनि सजग रहनुपर्छ। समाजमा हरेक खालका गतिविधिहरूमा संलग्न हुनु हुँदैन भन्ने विषयमा शिक्षक
शिक्षक महासङ्घले आफ्ना हक अधिकार सुनिश्चित गर्नका लागि आवाज उठाउँदै गर्दा शिक्षकहरूलाई आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने दायित्व पनि पुरा गराउनका लागि तपाईँहरूले आवाज उठाउनु पर्यो नि।
होइन, हामी त्यसमा कटिबद्ध छौँ, हामीले उठाइरहेका पनि छौँ, सार्वजनिक कार्यक्रमहरूमा बोलिरहेका पनि छौँ। अब ती कुराहरूमा भन्दा पनि सबै कुराहरूमा चाहिँ विद्यालयमा नै हामी ओरिएन्टेड हौँ भन्ने विषयमा चाहिँ शिक्षक महासङ्घले जहिले पनि पैरवी गर्दै आएको छ।
अब शिक्षा ऐन ल्याउनलाई, सङ्घीय शिक्षा ऐन ल्याउनका लागि तपाईँहरूले लामो समय लडाइँ गर्नुभयो। यसमा पनि शिक्षक महासङ्घको राजनीतिक स्वार्थ र शक्ति केन्द्रित मानसिकताले गर्दाखेरि यो शिक्षा ऐन आउनलाई ढिला भयो। त्यो ढिलाइले गर्दाखेरि यता जेनजी आन्दोलन भयो, त्यो यत्तिकै चाहिँ थन्किएको अवस्थामा छ अहिले भन्ने कुराहरू पनि आउँछ।
होइन, अब सङ्घीय शिक्षा ऐनलाई ल्याउनुपर्छ भनेर चाहिँ विगतमा हामीले चाहिँ पौषको 20 गतेबाट चाहिँ लगातार आन्दोलन सुरु गऱ्यौँ र चैत्रको 20 गतेबाट चाहिँ हामीले सडक आन्दोलन 29 दिन, टोटल रूपमा चाहिँ 89 दिन आन्दोलन हामीले सञ्चालन गरेका छौँ। तर कारणवश चाहिँ शिक्षा ऐन चाहिँ आउन सकेन। त्यसमा शिक्षक महासङ्घ मात्र दोषी छैन, त्यसमा धेरै पक्षहरू त्यसका दोषी छन्। मेन कुरा त सरकारले ल्याउन खोजेन। अब ऐन त महासङ्घले ल्याउने होइन नि त, महासङ्घले त हामीले खालि दबाबमूलक मात्र कार्यक्रमहरू सिर्जना गर्ने हो। तर राज्यले नै ल्याउन सकेन, राज्यले नै त्यसप्रति चाहिँ उत्तरदायी भएन।
त्यसमा पनि शिक्षकहरूको आफ्नै स्वार्थ हाबी भयो, त्यही कारणले गर्दा अलमल बढी भयो भन्ने कुराहरूको आरोप आइराखेको छ।
होइन, हामी अब धेरै बैठकहरूमा प्रवेश गर्ने, धेरै बैठकहरूमा जाने सदस्य मध्येको म पनि एउटा महासचिवको हैसियतले हुँ, तर त्यो भएको त म पाउँदैन। तर धेरै कुराहरू मन्त्रालयकै कारणले गर्दाखेरि चाहिँ शिक्षा ऐन चाहिँ ब्याक भएको
अब यो शिक्षा ऐन कसरी अगाडि बढ्छ? तपाईँले भन्नुभयो सस्मित पोखरेल शिक्षा मन्त्रीलाई भेटिसक्यौँ भनेर, उहाँसँग केही माग राख्नु भएको छ अथवा कुरा उठाउनु भएको छ यो विषयमा?
होइन। हामीले अब छिटोभन्दा छिटो ऐनलाई कसरी गर्न चाहिँ पारित गर्न सकिन्छ मन्त्रीज्यू भनेर चाहिँ उहाँलाई प्रश्न राख्दाखेरि चाहिँ उहाँले छिटोभन्दा छिटो ऐन ल्याउँछौँ र ऐनका कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ शिक्षक महासङ्घको आवश्यक छ र शिक्षक महासङ्घलाई हामी सँगै लिएर चाहिँ तपाईँहरूसँग सल्लाह गरेर अगाडि बढ्छौँ भनेर चाहिँ उहाँले चाहिँ वचन दिनुभएको छ। हामी बोलाउनुहुन्छ कि भनेर आशावादी छौँ।
अब यता प्रधानमन्त्रीले ट्रेड युनियन खारेज गर्ने भन्ने, यता शिक्षा मन्त्रीले चाहिँ शिक्षक महासङ्घलाई अगाडि लिएर हामी साथै लिएर जान्छौँ भन्ने यो दोधारे कुरा भएन?
होइन, अब त्यो शिक्षक महासङ्घ त कुनै ट्रेड युनियनमा आबद्ध छैन नि त, हामी त स्वतन्त्र सङ्गठन हो नि त। स्वतन्त्र सङ्गठन भएका हिसाबले चाहिँ हामीलाई त हामी त उसले शिक्षा ऐन नियमावलीले दिएको कानुन अन्तर्गतै बनेको शिक्षक महासङ्घ हो नि, त्यसलाई त ट्रेड युनियन भन्न त सक्दैन। तर हामीसम्म आबद्ध भएका पनि सबै जतिवटा 15वटा संस्थाहरू छन्, 15वटा संस्थाहरू पनि हामी ट्रेड युनियनको रूपमा भन्दा पनि हाम्रो सदस्यको रूपमा बुझ्छौँ।
तपाईँहरूसँग भएका अन्य सदस्य संस्थाहरूलाई चाहिँ तपाईँहरू ट्रेड युनियन मान्नुहुन्न?
हामी त सदस्य हो नि त हाम्रो।
अब यता स्थानीय सरकारले विद्यालय अनुगमन र शिक्षकलाई जवाबदेही बनाउन खोज्दा महासङ्घले सधैँ अधिकार हननको नारा लगाएर अवरोध सृजना गरिरहेको स्थानीय तहले गुनासो गर्ने गरेको छ। तपाईँ यसलाई के भन्नुहुन्छ?
होइन, यसका विषयमा त गुनासो त आएछ, मैले पनि अहिले जानकारी पाएँ। धेरै ठाउँमा शिक्षक महासङ्घ स्थानीय तहमा चाहिँ बनेको छैन अहिले पनि। हामी यो बनाउने प्रयासमा छौँ र त्यसका केही प्राविधिक कुराहरू छन्, त्यो मिलेको छैन, हामी बनाउँछौँ। तर तल शिक्षक महासङ्घले चाहिँ हामीले स्थानीय तहमा काम गर्दाखेरि चाहिँ केही विद्यालयका लागि राम्रा कामहरू गर्दाखेरि चाहिँ शिक्षक महासङ्घले चाहिँ हामीलाई साथ दिएन अनि त्यसका लागि अवरोध गर्यो भन्ने कुराहरूको विषयमा चाहिँ यो कुरा सुनियो। तर त्यहाँ कहाँ त्यो कुराहरू परेको छ त्यो कुरालाई सुधार्नको लागि चाहिँ हामी तयार छौँ।
यो निजी विद्यालयको गुणस्तर र सरकारी विद्यालयको व्यथिति बीचको खाडल पुरा गर्नका लागि चाहिँ शिक्षकहरूको कार्यशैलीमा परिवर्तन ल्याउनलाई तपाईँहरूको भूमिका कस्तो रहन्छ? यसको लागि के पहल गरिरहनु भएको छ?
होइन, त्यसका लागि चाहिँ हामी शिक्षकमा परिवर्तन ल्याउनको लागि अघि पनि चर्चा गऱ्यौँ र हामी धेरै कुराहरूमा सुधार गर्नुपर्ने कुराहरूको विषयमा चाहिँ महासङ्घले त्यसलाई ध्यान दिएको छ र निजी विद्यालय र यतातर्फ सामुदायिक विद्यालयहरूको शिक्षक बिचको जो सम्बन्धहरू भइरहनु पर्ने अरू सबै कुराहरूमा पनि अहिले पनि निजी विद्यालयका शिक्षकहरूलाई पनि नियमन गर्नुपर्छ र उनीहरूलाई पनि कानुनको दायरामा ल्याइकन चाहिँ उनीहरूको नियुक्तिदेखि लिएर उनीहरूको सामाजिक सुरक्षाका कुराहरू, उनीहरूका विधाका सञ्चितका कुराहरू पनि ल्याउनुपर्छ भनेर पनि हामी संयुक्त रूपमा पनि अगाडि गइरहेका।
यो निजी विद्यालय र सामुदायिक विद्यालय बीचको खाडल चाहिँ के कारणले यत्रो ठुलो भएको हो जस्तो लाग्छ यहाँलाई?
खाडाले भएको जस्तो त लाग्दैन। हामीसँग त अब प्याप्सन एन्ड प्याप्सन सधैँ हामीसँग छलफलमा भइरहनुहुन्छ। आन्दोलनको बेला पनि हामी संयुक्त रूपमा जाने भन्ने विषयमा उहाँहरूसँग सल्लाह भएको, एक बैठकमै म आफू पनि गएको थिएँ। त्यस्तो खालको खाडल त भएको जस्तो लाग्दैन मलाई।
गुणस्तरीयताको हिसाबले हेर्दाखेरि त ठुलै खाडल जस्तो देखिन्छ नि।
होइन, गुणस्तरीय हिसाबले त उनीहरू धेरै विद्यालयहरू सम्पन्न छन्। राज्यको विद्यालयभन्दा उनीहरू चाहिँ सामुदायिक विद्यालयभन्दा चाहिँ निजी विद्यालय धेरै विद्यालयहरू सम्पन्न छन्, त्यो कुरा चाहिँ हामी मान्छौँ। तर त्यस्तो खालको खाडललाई पुरा गर्नको लागि त राज्य तत्पर हुनु पऱ्यो नि त, महासङ्घ तत्पर होइ त हुँदैन। महासङ्घसम्म त केही पनि छैन, हामीले त खालि दबाब सिर्जना गर्ने हो। तर त्यो लगानी गर्ने र सबै त्यो विद्यालयलाई चाहिने आवश्यक सामग्रीहरू व्यवस्थापन गर्ने त राज्यको जिम्मेवारी होला। भएन मात्रै भन्ने, केही पनि नगर्यो भने के हुन्छ?
तर हामीले यसो हेर्दाखेरि त गुणस्तरको हिसाबले त सामुदायिक विद्यालयको गुणस्तर अझ दर्बिलो हुनुपर्ने हो भन्ने खालको कुरा आउँछ। लोकसेवा पास गरेर तपाईँहरू शिक्षक सेवा पास गरेर पुग्नु भएको शिक्षकहरू त्यहाँ हुनुहुन्छ, लामो अनुभव बटुलेको शिक्षकहरू हुनुहुन्छ, धेरै ज्ञान बटुलेर त्यहाँ पुग्नु भएको हुन्छ। यता निजी विद्यालयको कुरा हेर्ने हो भनेदेखि केही ब्याचलर मास्टर गर्नुभएका शिक्षकहरू त्यहाँ हुनुहुन्छ र थोरै सेवा सुविधा र थोरै तलबमा चाहिँ उहाँहरू काम गरिरहनु भएको हुन्छ, खटिएको देखिन्छ। तर त्यही कुरा सामुदायिक विद्यालयका शिक्षकमा किन लागू हुँदैन?
होइन, यो कुरा चाहिँ मैले अहिले राज्यले ध्यान दिनुपर्छ भन्ने कारण भनेको चाहिँ विद्यालयको तहलाई सबै तहलाई चाहिँ स्थानीय तहमा चाहिँ राखिएको छ, उनीहरूलाई नै अधिकार छ। त्यसका लागि राम्रोसँग नियमन भयो, विद्यालयको अहिलेको स्थिति के छ र के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ पनि यो खाडललाई चाहिँ परिपूर्ति गर्न सकिन्छ। शिक्षकहरू हजुरले भने जस्तै अब्बल छन् स्वाभाविक ढङ्गले, शिक्षक क्षमता भएकै सामुदायिकमा छन्, तर त्यसको सदुपयोग कसले गर्ने हो? राज्यले गर्ने हो। शिक्षक महासङ्घले त हामीले अनुरोध मात्र गर्ने हो, यसका लागि हामीले खालि जानकारी मात्रै गराउने हो, तर त्यसमा चाहिँ कटिबद्ध कसले हुनुपर्छ भन्दाखेरि चाहिँ राज्यले हुनुपर्छ।
यो गुणस्तरीयतामा कमजोर कसरी भयो त नेपालको सामुदायिक विद्यालयहरू चाहिँ?
अनि त्यसका धेरै पक्षहरू छन्, त्यहाँ बढुवाका कुराहरू छन्, सरुवाका कुराहरू छन्, अनि सुविधाका कुराहरू छन्, धेरै कुराहरूमा चाहिँ शिक्षकहरू चाहिँ पीडित छन्।
यो एकजना शिक्षकको बढुवा सरुवा सेवा सुविधाले चाहिँ कक्षा कोठाको सिकाइ प्रणालीलाई कसरी प्रभावित पार्छ?
होइन, अब त्यो लामो समयसम्म, जस्तै मैले सेवा गरेको 38 वर्ष भयो, मैले 38 वर्षसम्म राज्यको तर्फबाट पाउनुपर्ने कुनै कुराहरूमा पाउँदा नपाउँदाखेरि चाहिँ मेरो मन जब चाहिँ दुख्छ, त्यो दुखाइले मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सक्रियतालाई चाहिँ अलिकति निष्क्रिय भएर बस्छ। त्यसैले त्यो कुरामा चाहिँ ध्यान दियो भने यी अहिले भइरहेका शिक्षकहरूले नै चाहिँ राम्रो गर्न सक्छ।
अब यता सरकारको तलब भत्ता पनि आइराखेकै छ, कक्षा कोठामा जाउँ एकछिन टाइम पास गरौँ अनि निस्क्यौँ भन्ने खालको बहानाबाजी जस्तो देखिएको भन्ने गुनासो आउँछ।
होइन, त्यो खालि गुनासो मात्र हो, त्यो त राम्रोसँग हेर्नु नि, राम्रोसँग हेर्नु, जसलाई जिम्मेवारी छ उसलाई राम्रोसँग हेर्नु।
सामुदायिक विद्यालयमा त त्यो सामुदायिक विद्यालयको
म तपाईँलाई अहिले प्रश्न पारिहालौँ, एउटा शैक्षिक सत्रमा अहिले पनि स्थानीय निकायका पदाधिकारीहरू चाहिँ परीक्षाको बेला चाहिँ अनुगमनमा जान्छन्, त्योभन्दा अगाडि किन अनुगमनमा जाँदैनन्? किन विद्यालयको हरेक पक्षलाई चाहिँ ध्यान दिइँदैन? अनुगमनमा मात्रै गएको, परीक्षाको अनुगमनमा, त्योभन्दा अगाडि पनि अनुगमन गर्नु पऱ्यो नि।
अनुगमन गर्न जाँदाखेरि चाहिँ यो शिक्षकहरूको अधिकार हनन भयो भन्ने खालको कुराहरू उठ्छ नि त फेरि।
होइन, अनुगमन गर्न जाँदाखेरि चाहिँ शिक्षकहरूको अधिकार हननै हुँदैन, त्यसमा चाहिँ हामीलाई चाहिँ प्लस पोइन्ट नै हुन्छ सुझावका लागि चाहिँ, त्यो त वाहियात कुरा हो, त्यो कुरा चाहिँ हामी मान्न सक्दैनौँ।
यो जुन समाजले नेपालको सामुदायिक विद्यालयका शिक्षकहरूले चाहिँ बहानाबाजीमा कक्षा कोठालाई चाहिँ एकदम सङ्कुचित बनाएको र विभिन्न कारणले गर्दा सेवा सुविधा पुगेन, सरुवा बढुवाको कारणले गर्दा यावत कुराले गर्दाखेरि चाहिँ कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावित बनाइरहेका छन् भन्ने गुनासोलाई तपाईँ कसरी चिर्नुहुन्छ?
होइन, यसलाई अब कक्षा कोठाको सिकाइलाई शिक्षकहरूबाट नै प्रभाव पारिरहेका छन् भन्ने कुराहरूमा विषयमा चाहिँ म आफू पनि सहमत छैन, शिक्षक महासङ्घ पनि सहमत छैन।
कसरी पुष्टि गर्नुहुन्छ यहाँले त्यो कुरा प्रभावित बनाएका छैनन् भन्ने कुरामा?
अनि त्यसका लागि 45 मिनट 50 मिनटको समय पुरा गर्नको लागि कक्षामा आवश्यक पर्ने सामग्रीहरू उपलब्ध भयो भने अहिले त हामीसम्म खालि बुक किताबभन्दा अर्को कुनै पनि चिजहरू प्राय विद्यालयहरूमा छैन। त्यो किताबसम्म सम्बन्धित शैक्षिक सामग्रीहरू चाहिँ राज्यले को तर्फबाट स्थानीय निकायहरूबाट चाहिँ उपलब्ध भयो भने शिक्षकहरू चाहिँ पूर्णतया अहिले पनि गरेका छन्, अझ पनि थप गर्छन्,
त्यो किताबभन्दा बाहिरको कुरालाई विद्यार्थी समक्ष पुर्याउनलाई नेपालका सामुदायिक विद्यालयका शिक्षकहरू सक्षम छन्,
सक्षम छन्, त्यसमा दुई मात्रै छैन। त्यसमा चाहिँ हामी गर्व गर्छौँ।
अझ अब तपाईँले अगाडि भन्नुभयो स्थानीय निकायले अनुगमन चाहिँ केवल यो परीक्षाको समयमा मात्रै गर्छ भन्दै गर्दा त्योभन्दा अगाडि पछाडिका समयमा के गरिदियो हुन्थ्यो स्थानीय निकायले जसले गर्दा सहज हुन्थ्यो भन्ने लाग्छ?
त्यसको अबको शैक्षिक सत्र भनेको चाहिँ राज्यले चाहिँ 21 गतेबाट चाहिँ विद्यालयहरू चाहिँ पढाइ सुरु गर्ने भनिकन चाहिँ अहिले सुरु गरिएको छ। अहिले त्यो चाहिँ भर्ना अवधि चलिरहेको छ। भर्ना अवधिको सुरुमा नै शिक्षक, विद्यार्थी र अभिभावक बिच, जनप्रतिनिधिहरू बिचमा पनि कक्षागत हिसाबले चाहिँ अलग अलग तरिकाले चाहिँ अन्तर्क्रियाहरू गर्ने, भेटघाटहरू गर्ने र कम्तीमा पनि 3 महिनाको एकपल्ट चाहिँ विद्यालयले लिएका परीक्षाहरूमा चाहिँ त्यसको सिकाइ उपलब्धि कहाँ पुगेको छ त्यसको लागि चाहिँ छलफलको विषयहरू बनाउने गयो भने पक्का पनि तलको शिक्षा स्थानीय तहले गर्नुपर्ने कामहरूलाई चाहिँ उनीहरूको जिम्मेवारी चाहिँ पुरा हुन्छ र विद्यालयले पनि केही सिकाइ उपलब्धिमा चाहिँ फड्को मार्न सक्छ।
अब यो शिक्षा ऐन चाहिँ छिटै अगाडि बढ्छ भनेर यहाँले अगाडि भनिसक्नु भएको छ शिक्षा मन्त्रीको सुझाव कुरा अनुसार। यो सँगै यहाँहरूले बजेट बढाउनका लागि पनि आह्वान गर्नुभएको छ। यो सँगसँगै अब नेपाल सरकारले शिक्षा मन्त्रालयले शिक्षा क्षेत्रको सुधारका लागि नयाँ नीतिहरू विभिन्न ल्याउने योजना बनाइरहेको छ। कस्ता नीतिहरू ल्यायो भने चाहिँ तपाईँ हामीले सोचे जस्तो नेपालको शिक्षा हुन सक्छ?
अनि विद्यालय शिक्षक कर्मचारी मात्रै लाई काम लाग्ने ऐन बनाइदियो भने हाम्रा लागि ठिक हुन्छ। अहिले पनि शिक्षा नियमावली संशोधनको प्रक्रियामा छ, सम्भवतः लाग्छ 2-3 दिनमै केही बुँदाहरूमा चाहिँ संशोधन हुँदैछ। त्यसका सरुवाका कुराहरूको जटिलता छ, सरुवाको एउटा कार्यविधि छ जसले गर्दाखेरि चाहिँ विद्यालयले आफ्नो आवश्यकता अनुसारको सरुवा गर्न चाहिँ सक्दैन, ज्येष्ठताका आधारमा भनेको छ। त्यो कुराको जटिलता पनि अबको केही दिनमा चाहिँ पुग्छ। प्रधानाध्यापकको नियुक्तिका विषयमा पनि सिनियर स्थायी साथीहरूलाई सबै विद्यालय प्रधानाध्यापकको व्यवस्थापन गरियो भने अनि त्यसको अरू स्टाफहरूमा पनि वैमनस्यता सुरु हुने अथवा चाहिँ एकले अर्कोलाई चाहिँ नटेर्ने खालका कुराहरू पनि नियमावली मार्फत चाहिँ त्यसको प्रष्ट हुन्छ। त्यसैले अब बन्ने ऐनलाई सबैलाई काम लाग्ने भन्दा पनि यसका स्टेक होल्डरहरू त धेरै छन्। यो ऐन अन्तर्गत हामी समग्रमा शिक्षक कर्मचारीहरूलाई चाहिँ न्यायोचित हुने ऐन ल्याइदियो भने धेरै कुराहरूमा चाहिँ सहजता हुन्छ। अब यो 2072 सालमा चाहिँ संविधान बन्यो, संविधान अन्तर्गत कानुनहरू बनिसक्नु पर्ने थियो, हामीले कानुन बनाइदिनु पर्यो भनिकन चाहिँ आन्दोलन सुरु गऱ्यौँ, कानुन बन्न सकेन, हामीले चाहिँ ऐन बनाउनु पर्यो, ऐन बनायो भने घर जान्छु भन्दा पनि भएन। तर अहिलेको वर्तमान सरकार यो पावरफुल पनि छ, यो बहुमतको सरकार पनि छ, यो कसैलाई कुर्नुपर्ने कसैलाई चाहिँ सहयोगको लागि अनुरोध गर्नुपर्ने जस्तो सरकार पनि छैन। सम्भवतः लाग्छ हाम्रो लागि त कानुन बनाइदियो भने हामी त्यसमा चाहिँ कार्यान्वयनको प्रक्रियामा जान चाहिँ तयार
अब तपाईँहरूले योभन्दा अगाडिको सरकारलाई दबाब दिनका लागि लामो समयसम्म आन्दोलन गर्नुभएको थियो ऐन जारी गर्नका लागि भनेर। अब अहिले तपाईँहरू चुपचाप जस्तै हुनुहुन्छ। अब अहिले त सरकारले प्रधानमन्त्रीले चाहिँ विभिन्न ऐनहरूलाई चाहिँ अध्यादेश मार्फत ल्याइरहनु भएको छ।
छौँ।
तपाईँहरूले शिक्षा ऐनलाई अगाडि बढाउन कुनै पहल गर्नुभएको देखिँदैन।
होइन, हामीले अब यो स्वाभाविक ढङ्गले मिडिया कहाँ गएर मिडियालाई बोलाइकन चाहिँ त्यसलाई सार्वजनिक गरिकन चाहिँ हामी यसरी जान्छौँ है भन्ने विषयमा चाहिँ ऐनका विषयमा नगरेकै हो। तर आन्तरिक हिसाबले चाहिँ ऐनका विषयमा चाहिँ केही भइरहेछ भनेर चाहिँ शिक्षक महासङ्घले चासो राखिरहेको छ। ऐनको कुनै पनि कामहरू चाहिँ अगाडि बढेको छैन, अहिलेलाई तत्कालै बढेको छैन र बढ्ने कुरालाई चाहिँ जानकारी भयो भने हामीलाई बोलाएरै कुरा गर्छौँ भनेर शिक्षा मन्त्रीज्यूको वचनमा हामी पर्खिरहेका
यो सरकारलाई चाहिँ तपाईँहरूले विश्वास गर्नुभएको छ?
छौँ। बनाउँछ, बहुमत छ भनेर चाहिँ विश्वास गरेका छौँ, तर योभन्दा विगतका सरकारहरू बहुमतमै थिए, ऐन पनि बनेन, आफू पनि रहेनन्। त्यसले गर्दाखेरि चाहिँ यो नेपाल हो, जे पनि हुनसक्छ।
अब त्यसमा पनि धेरै विषयहरू परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने भन्ने कुराहरू उठिरहेको थियो। तपाईँहरू भदौ 21-22 को समयमा आन्दोलन गर्ने भनेरै अगाडि बढिरहनु भएको थियो। 23 गते जेनजी आन्दोलनपछि त्यो कुरा चाहिँ पछाडि रह्यो। अब के के कुरा संशोधन गर्न माग गर्नुभएको छ?
अब अहिलेलाई हामीले संशोधन गर्नुपर्ने भनिकन चाहिँ ट्याक्कै ऐनका विषयमा चाहिँ हामी बोलेका छैनौँ। ऐनलाई छिटो बढाउनु पर्यो भन्ने विषयमा चाहिँ बोलेका छौँ र ऐन कसरीकन मस्यौदा आउँछ, मस्यौदा आइसकेपछि यो अहिलेको वर्तमान सरकारले ऐनको अहिले टेबल गर्नुपर्ने मस्यौदा आइसकेपछि मात्रै हामी हाम्रो धारणाहरूलाई चाहिँ बाहिर ल्याउँछौँ।
लगभग हामी अन्तिममा आइसकेका छौँ। अन्त्यमा नेपालको शिक्षा क्षेत्रलाई राजनीतिबाट पूर्ण रूपमा मुक्त गर्न तपाईँको महासङ्घ बाधक बनिरहेको छ कि साथ दिन्छ?
हामी साथ दिन्छौँ, बाधक कहिले पनि बन्दैनौँ र अनावश्यक ढङ्गले चाहिँ हामीमाथि बल प्रयोग गर्न खोजियो भने हामी त्यसको निकास गर्न तयार छौँ। र हामी सरकारलाई, हामीले जुनसुकै, हामी पनि सरकारको मातहतको एक किसिमको चाहिँ कर्मचारी हो, शिक्षण पेसामा लागे पनि त हामी यो सरकारबाट हामी तलब खाएर चाहिँ काम गर्छौँ, सरकारको बाधक चाहिँ कहिले बन्दैन।
यो शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्नुपर्छ भन्ने जुन सरकारले कुरा उठाइरहेको छ, यो विषयमा तपाईँहरूको पूर्ण समर्थन रहन्छ?
त्यसमा समर्थन चाहिँ हामी टाढै छौँ। अहिले पनि त राजनीतिक पार्टीको केन्द्रीय कार्यालयमा, जिल्लाका कार्यालयहरूमा, प्रदेश कार्यालयमा त हामी छैनौँ नि त। हामी त हाम्रो त हामी बिदाको समयमा को कहाँ भेटिन्छ भन्ने कुरा त त्यो त गौण कुरा हो नि।
भेटिनुहुन्छ, धेरै शिक्षकहरू भेटिनुहुन्छ, पार्टीको सदस्यता लिएर बस्नु भएको छ। बिदाको समयमा मात्रै नभएर कक्षा कोठा छोडेर चाहिँ विद्यार्थीलाई पठन पाठन गराउनु पर्ने समय छोडेर शिक्षकहरू पार्टी कार्यालयमा पुगेकै कारणले यो विषय चाहिँ यसरी चर्किरहेको हो नि त सर।
त्यो लागेको आरोप हो पार्टी कार्यालयमै हामी कक्षा कोठा छोडिकन चाहिँ पार्टी कार्यालयमै गएको रेकर्ड चाहिँ कमै होला।
हजुर, यो सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ हामी समग्रमा चाहिँ यो अहिलेको वर्तमान सरकारले चाहिँ कानुन बनाइदिनु पर्यो, त्यसप्रति हामी सबैको साथ सहयोग रहनेछ। नेपालका ट्रेड युनियन शिक्षकहरूका सबै सङ्गठनहरूको चाहिँ हाम्रो साथ सहयोग रहनेछ र त्यसका लागि सरकारले चाहिँ सजग रहनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। प्राइम।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौँ नेपाल शिक्षक महासङ्घका महासचिव तुलाबहादुर थापासँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।